कुरा आएको छ, MD5 चाहिँ कसरी काम गर्छ भनेर। सो यो चाहिँ हाम्रो नोट्समा चाहिँ अब अलिक त्यो अलिक चित्त नबुझ्ने पारामा लेखेको छ, अलिक नबुझ्ने पारामा अलिक जे पाइदे जे पाइदे छ, तर त्यही भएर मैले चाहिँ अब आर्किटेक्चर सहित यो चाहिँ राम्ररी पढाइदिन्छु आफू चाहिँ। सो एमडीको फुल फर्म भनेको चाहिँ के हो भन्दाखेरि मेसेज डाइजेस्ट हो, तर यसको एक्चुअल फुल फर्म भनेको चाहिँ के हो भन्दाखेरि मर्कल डामगार्ड हो है। सो यो मर्कल डामगार्ड 5 भनेको चाहिँ के हो, ह्यासिङ एल्गोरिदम हो। यसले चाहिँ ह्यासिङ पर्फर्म गर्छ। अनि यो एल्गोरिदमको मेन अब्जेक्टिभ भनेको चाहिँ के हो भन्दाखेरि यसले चाहिँ कुनै इन्टेग्रिटी चाहिँ प्रोटेक्ट गर्छ। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि चेन्जेसहरू हुन्छ नि, मेसेजमा कुनै चेन्जेसहरू भएको छ कि त्यस्तोहरू डिटेक्ट गर्नलाई चाहिँ के गर्छ भन्दाखेरि अलिक गाह्रो पारिदिन्छ क्या त। त्यही अब चेन्जेस डिटेक्ट गर्न गाह्रो पारिदिन्छ, इन्टेग्रिटी प्रोटेक्ट गर्छ मेसेजको यताउति। यही हो MD5 को अब थोरै थ्योरी भयो है त। थ्योरीमा चाहिँ अब अलिकति त्यो नोट चाहिँ हेर्दा भयो, तर स्टेप्सहरू चाहिँ अब यो मैले जे लेखाएको चाहिँ त्यो टिप्दा भयो है त। सो मर्कल डामगार्डको चाहिँ मेन फर्स्ट स्टेप भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि प्याडिङ हुन्छ होइन। अब त्योभन्दा अगाडि एउटा अर्को अब्जेक्टिभ भनेको के हो यसको बुझिदिइहालौँ। अब्जेक्टिभ भनेको चाहिँ हाम्रो कुनै पनि हाम्रो इनपुट मेसेज होइन, जतिवटा बिटको भए पनि हुन्छ, नो म्याटर, हाम्रो कुनै पनि मेसेज चाहिँ इनपुट मेसेजलाई चाहिँ के गरिदिन्छ भन्दाखेरि यसले 128 बिट्सको फिक्स्ड आउटपुटमा चाहिँ ट्रान्सफर गरिदिन्छ। 128 बिट साइजको फिक्स्ड आउटपुटमा चाहिँ ट्रान्सफर गरिदिन्छ। यो भनेको चाहिँ यसको मेन अब्जेक्टिभ हो यो मर्कल डामगार्डको। अब यसको फर्स्ट स्टेप यो चाहिँ कसरी गर्छ भन्दाखेरि फर्स्ट स्टेप प्याडिङ होइन। अब प्याडिङ भनेको के हो भन्दाखेरि चाहिँ अब नामले थाहा पाउँछ मेसेजमा केही हामीले बिट्सहरू थप्ने हो। सो हाम्रो इनिसियली हाम्रो मेसेज छ भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसमा थोरै बिट्सहरू थपिदिन्छौँ है त। यसलाई चाहिँ प्याडिङ भन्छ। अब कतिवटा बिट्स थप्छौँ त भनेपछि चाहिँ हाम्रो यो दुईटाको हामीले मेसेजमा चाहिँ हामीले जति बिट्स थप्यौँ यसको जुन रिजल्ट हुन्छ नि, यो रिजल्ट चाहिँ के हुनुपर्छ भन्दाखेरि always 64 bits less than the multiple of 512। यो भनेको चाहिँ के हो भन्दाखेरि हामीले यो इनपुट बिट्सको जति पनि अब मेसेज भयो नि, जतिवटा बिट पनि हुन्छ, जतिवटा नम्बर अफ बिट्सको मेसेज छ त्यसमा चाहिँ यदि हामीले प्याडिङ गऱ्यौँ भने चाहिँ यसको प्याडिङ गरिसकेपछि हाम्रो जुन रिजल्ट आउँछ त्यो रिजल्ट चाहिँ हाम्रो के हुनुपर्छ भन्दाखेरि 512 को मल्टिपल भन्दा चाहिँ 64 बिट लेस हुनु पर्यो। सो 512 को मल्टिपल के हुन्छ, 512 इन्टु 1 भने 512, 512 इन्टु 2 भनेको 1024 होइन। सिमिलरली त्यसरी हुन्छ। यो जुन मल्टिपल छ नि त्योभन्दा चाहिँ -64 हुनु पर्यो क्या। सो -64 जति हुन्छ हाम्रो त्यति चाहिँ के हुनु पर्यो भन्दाखेरि यो प्याडिङ गरिसकेपछिको यसको टोटल चाहिँ बिट्सहरू भनेको चाहिँ यति हुनु पर्यो है त। सो अब यसलाई गरिसकेपछि यसलाई म्यापिङ गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि हाम्रो मेसेज भयो अनि हाम्रो यहाँ प्याडिङ हुने भयो। ओके, हाम्रो मेसेज प्याडिङ हुने भयो। त्यसपछि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि एउटा खाली स्पेस हुन्छ। यो भनेको चाहिँ के हो भन्दाखेरि 512 को मल्टिपल -64 यतिको साइज भनेको चाहिँ सपोज हाम्रो 512कै गरेको छौँ भने चाहिँ यो चाहिँ हाम्रो 512 -64 हुन्छ। अनि प्याडिङ गर्दाखेरि चाहिँ हाम्रो मेसेज पछि प्याडिङ गर्दाखेरि जहिले हाम्रो 1बाट सुरु हुन्छ होइन। 1बाट सुरु भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो प्याडिङ स्टार्टेड भनेर हामीले थाहा पाउँछौँ है त। प्याडिङ चाहिँ यहाँबाट स्टार्ट भयो भनेर चाहिँ हामीलाई थाहा हुन्छ, त्यही भएर 1बाट सुरु हुन्छ। त्यसपछि नम्बर अफ जिरोज भनेको चाहिँ अब कति कति हुन्छ, एन नम्बर अफ जिरोज चाहिँ हुनसक्छ प्याडिङमा। जे होस् यसको टोटल चाहिँ 512 को मल्टिपल भन्दा चाहिँ 64 कम भनेर चाहिँ याद गर्नु पर्यो। यति चाहिँ यो भयो होइन। त्यसपछि अब यहाँ 512 को मल्टिपलमा हामीले 64 घटाएको छौँ, त्यही भएर यहाँ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 64 बिट्सको हाम्रो खाली स्पेस हुन्छ क्या। यो चाहिँ हाम्रो ओपन स्पेस हो 64 बिट्सको होइन। सो प्याडिङमा चाहिँ त्यही हुने भयो है त। मेसेज भयो, मेसेजमा प्याडिङ गर्ने, हाम्रो रिजल्ट चाहिँ 64 bits less than the 512 को मल्टिपल, 512 को 1 into 1 into 2 into 3 गरेर जति आउँछ त्योभन्दा 64 कम। अनि हाम्रो जुन चाहिँ 64 छ त्यो चाहिँ खाली स्पेस हुन्छ अहिलेको लागि होइन। त्यसपछि हाम्रो के हुन्छ नेक्स्ट स्टेप भन्दाखेरि चाहिँ अपेन्डिङ हुन्छ। अब अपेन्डिङमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा बेसिकली एउटा फर्मुला लाग्छ है त। लेट्स चाहिँ हाम्रो अपेन्डेड हो, फर्मुला चाहिँ के हो भन्दाखेरि 64 यो मेसेज चाहिँ के हुन्छ भन्दाखेरि ओरिजिनल मेसेज। ल, हाम्रो फर्मुला भनेको यही हो। हाम्रो अपेन्डेड रिजल्ट भनेको 64 मोड मेसेज जुन चाहिँ ओरिजिनल भनेको, यसमा चाहिँ नो प्याडिङ। सो हाम्रो जुन यो ओरिजिनल मेसेज छ नि, त्यही ओरिजिनल मेसेजले चाहिँ हामीले मोड गरिदिन्छौँ अनि हामीले 64ले मोड गरिदिन्छ, 64लाई मोड गरिदिन्छौँ त्यो मेसेजले, अनि हाम्रो अपेन्डेड रिजल्ट आउँछ। अब यो अपेन्डिङ भनेपछि अब जोड्नु पर्यो, अपेन्ड हान्नु पर्यो होइन। अब यो अपेन्डेड रिजल्ट चाहिँ केमा जान्छ भन्दाखेरि हाम्रो जुन यो मेसेज छ अनि यो प्याडिङ छ नि होइन, त्यसपछि हाम्रो यहाँ 64 बिटको खाली स्पेस छ नि, 64 बिटको खाली स्पेसमा चाहिँ यो रिजल्ट जान्छ क्या। सो हाम्रो यति भनेको चाहिँ के भयो भन्दाखेरि -64 भयो 512को मल्टिपलको। अब यो भनेको चाहिँ रिजल्ट भनेको हाम्रो 64 बिट्स हुने भयो। सो यो टोटललाई गऱ्यो भने हाम्रो के हुन्छ, 512को मल्टिपल हुन्छ, होइन, हुनु नै पऱ्यो है त। 512को मल्टिपल भनेको अब 512, 1024, त्यसपछि 1536, त्यस्तै गर्दै गर्दै जाँदा है त 512 into 1 into 2 into 3। So हाम्रो प्याडिङमा के गर्यौँ, मेसेजलाई प्याडिङ गऱ्यौँ होइन, मेसेजमा प्याडिङ छोड्यौँ। प्याडिङमा चाहिँ के हुन्छ, स्टार्ट चाहिँ 1देखि सुरु हुन्छ, 0 जतिवटा पनि जान सक्छ। यसको चाहिँ के हुन्छ, 512को मल्टिपल -64 हुन्छ अनि 64 बिट हाम्रो खाली स्पेस हुन्छ। अपेन्डिङमा के गर्यौँ, हामीले फर्मुला लगायौँ 64 मोड हाम्रो ओरिजिनल मेसेज विदाउट प्याडिङ, अनि जुन चाहिँ हाम्रो 64 बिटको रिजल्ट आयो त्यो चाहिँ हामीले यहाँ हालिदियौँ। यो रिजल्ट चाहिँ 64 बिट्सको हुन्छ। अब भनेपछि हाम्रो टोटल अब मेसेज चाहिँ के हुने भयो भन्दाखेरि 512को मल्टिपल हुनु पऱ्यो है त। सो यो भनेको हाम्रो दुईवटा स्टेप्स भयो, एकदम इजी छ है त। अब थर्ड स्टेपमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हामीले इनिसियलाइज गर्छौँ। अब इनिसियलाइज चाहिँ के गर्छौँ, इनिसियलाइज चाहिँ के गर्छौँ भन्दाखेरि इनिट लेखिदिन्छु म, इनिसियलाइजिङ एमडी भेरिएबल्स स्ल्यास बफर। हामीले एमडी भेरिएबल अथवा बफरलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि इनिसियलाइज गर्छौँ है त। सो यो भनेको बेसिकली अरू केही पनि होइन, हाम्रो एमडी एल्गोरिदममा चाहिँ मर्कल डामगार्डमा चाहिँ हाम्रो चारवटा भेरिएबल हुन्छ है त, ए बी सी डी, जसको चाहिँ के हुन्छ भन्दाखेरि स्पेसिफिक 32 बिट्सको भ्याल्युज हुन्छ है त। 32 बिट्सको भ्याल्युज हुन्छ, त्यो चाहिँ रटिराख्नु पर्दैन। भ्याल्युज पनि हुन त यसको आफ्नै एउटा आफ्नै कन्सटेन्ट भ्याल्युज हुन्छ है त, यो कन्सटेन्ट भ्याल्युज हुन्छ अनि सबैमा छुट्टै हुन्छ, छुट्टै लेखिदिन्छु डिफ्रेन्ट फर इच है। अब यो चाहिँ 32 बिटको हुन्छ, हामीले चाहिँ यसलाई चाहिँ इनिसियलाइज गर्छौँ, यो स्पेसिफिक भ्याल्युजहरू हुन्छ। त्यसपछि हाम्रो स्टेप 4मा चाहिँ के हुन्छ भन्दाखेरि प्रोसेसिङ हुन्छ, प्रोसेस the message. अब कसरी प्रोसेस गर्छ हेरौँ है त। सो हाम्रो चाहिँ के भयो, हाम्रो माथिबाट यो जुन हाम्रो टोटल मेसेज आयो नि, यसलाई चाहिँ हामी यता लान्छौँ है त। सो हाम्रो टोटल मेसेज भयो, यो भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि आफ्टर अपेन्डिङ एन्ड प्याडिङ। जुन चाहिँ यो टोटल मेसेज छ, अब अपेन्डिङ र प्याडिङ गरिसकेपछि के हुने भयो भन्दाखेरि 512को मल्टिपल हुने भयो, यो 512को मल्टिपलको बिट्स हुने भयो, हाम्रो टोटल मेसेज भयो होइन। यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि ब्लक्सहरूमा डिभाइड गरिदिन्छौँ है त हाम्रो टोटल मेसेजलाई। त्यो कसरी गर्छौँ हेरौँ। सो हाम्रो 512को एउटा ब्लक भयो, 512को अर्को ब्लक भयो होइन, यो ब्लक नम्बर 1, ब्लक नम्बर 2, यसै गर्दा गर्दा हाम्रो 512को एनवटा ब्लकसम्म हुन्छ, एनवटा। सपोज हाम्रो अब 512को मल्टिपल यो टोटल मेसेजको बिट्स भनेको हाम्रो कति छ भन्दाखेरि 1536 छ, 1536। यो भइसकेपछि अब यो हाम्रो टोटल मेसेज यो छ भनेपछि यहाँबाट कति हुने भयो भन्दाखेरि 512को एउटा ब्लक हुने भयो, 512को दोस्रो ब्लक हुने भयो, 512को थर्ड ब्लक हुने भयो। यसरी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तिनवटा ब्लक डिभाइड हुन्छ। अनि एउटा ध्यान राख्नुपर्ने कुरा भनेको इच ब्लकको साइज 12को ब्लकमा चाहिँ डिभाइड गर्छौँ। त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि 32 बिट्सको ब्लकमा चाहिँ डिभाइड गर्छौँ है त। सो 32 32 गर्दै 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 32सम्म चाहिँ हामीले डिभाइड गर्छौँ। अब यति गऱ्यो भने चाहिँ हाम्रो यो 32 बिट्स चाहिँ कतिवटा आउँछ भन्दाखेरि 16वटा आउँछ है त यो। सो यो भनेको चाहिँ कति हुन्छ भन्दाखेरि 16 ब्लक्स हुन्छ, 16 blocks of 32 bits each भनेको हामीले यो इच 500, यो 500, यो 500, यो 500 लिएर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 1 2देखि लिएर 16 ब्लक्सवटा चाहिँ सम्म चाहिँ डिभाइड गरिदिन्छ अफ 32 बिट्स इच। अब हामीले 512 डिभाइड बाई 32 गऱ्यो भने 16 नै आउँछ, त्यही भएर 16वटा ब्लकमा चाहिँ डिभाइड हुन्छ है त। ल अब चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यो चारवटा स्टेप्स बुझ्यौँ, तर हाम्रो आर्किटेक्चरको चाहिँ अब कुरा गरौँ है त। सो अब नोटमा ध्यान राख्नुपर्ने कुराहरू यो टिप्दा हुन्छ।
हाम्रो मर्कल डामगार्डमा चाहिँ आफ्नै फङ्सन्सहरू हुन्छ है त। फङ्सन्सहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एफ जी एच I यो चारवटा फङ्सन हुन्छ। यिनीहरूभित्र आफ्नै यिनीहरूको फर्मुला हुन्छ, क्यालकुलेसन हुन्छ। एउटा ध्यान राख्नुपर्ने कुरा। अर्को ध्यान गर्नुपर्ने कुरा भनेको चाहिँ हाम्रो चाहिँ 64वटा चाहिँ हाम्रो के हुन्छ, 32 बिट्सको कन्सट्यान्ट नम्बर हुन्छ है त। नम्बर्स त के लेख्नु, अब 64वटा चाहिँ 32 बिट्सको कन्सट्यान्ट हुन्छ भनेर चाहिँ ध्यान राख्नु। हामीले चारवटा स्टेप्स बुझ्यौँ। अब यो बिट्सहरू हामीले जसरी डिफाइन गरेको छौँ होइन, त्यो चाहिँ कुन बेला काम लाग्छ भन्दाखेरि अब चाहिँ काम लाग्छ। ल हेरौँ है त अब के हुन्छ भनेर। सो हाम्रो यो एमडी भेरिएबल्सहरू एबिसिडी, यो चाहिँ हाम्रो आर्किटेक्चर भयो, यसरी लेख्ने। त्यसपछि ए को तल चाहिँ के लेख्ने भन्दाखेरि चाहिँ हाम्रो प्लस भनेर लेखिदिउँ, फेरि ए को तल एउटा अझै प्लस लेखिदिउँ, फेरि ए को तल अझै एउटा प्लस लेखिदिउँ है त। यो तिनवटा प्लस लेखिदिउँ। त्यसपछि हाम्रो के लेखौँ भन्दाखेरि लेफ्ट सिफ्ट भनेर यसरी लेखिदिउँ, अनि फेरि एउटा प्लस लेखिदिउँ है। त्यसपछि हामीले के गर्ने, एलाई यसरी तान्ने, यहाँबाट फेरि तान्ने, यहाँबाट फेरि तान्ने, यहाँबाट फेरि तान्ने, यहाँबाट फेरि तान्ने, यहाँसम्म गयौँ होइन। त्यसपछि हामीले यो जुन फङ्सन लेखेको छ मर्कल डामगार्डको फङ्सन, त्यसलाई चाहिँ के गरौँ भन्दाखेरि हाम्रो यहाँ एफ भनेर यसरी लेखिदिउँ, अनि एफलाई चाहिँ अब बी चाहिँ हाम्रो एफमा गइरहेछ भनेर देखाइदिउँ। अनि हाम्रो के छ, बीको फेरि यसरी अब एउटा, अनि हाम्रो सी पनि हाम्रो केमा गइरहेछ, एफमा गइरहेछ भनेर देखाइदिने। अनि हाम्रो यसरी आयो सी तल, अनि हाम्रो डी पनि एउटा के भयो, यसरी एफमा गइरहेछ, यसरी एउटा देखाइदिउँ है त। अब यहाँ यसरी भयो अनि यसरी भयो, ल है। अब यो भइसकेपछि के हुने भयो भन्दाखेरि हाम्रो यति चाहिँ बुझौँ पहिला, अनि यसरी धर्का तानौँ है त। सो हाम्रो के यहाँ पनि अब फेरि हाम्रो 32 32 32, यहाँ पनि 32 32, यो 32 बिटको मेसेज चाहिँ हाम्रो के जान्छ भन्दाखेरि हाम्रो सेकेन्डको प्लसमा चाहिँ जान्छ है त। यहाँ चाहिँ हाम्रो के जान्छ भन्दाखेरि 32 बिट्सको मेसेज यहाँ यसरी सेकेन्डमा गयो होइन। त्यसपछि हाम्रो के गयो भन्दाखेरि जुन चाहिँ हाम्रो यो हामीले यो 64वटा हामीले 32 बिट्सको कन्सट्यान्ट राखेको थियौँ नि, त्यो चाहिँ हाम्रो के जान्छ भन्दाखेरि यहाँ जान्छ कन्सट्यान्ट भनेर के, यो पनि 32 बिट्सकै हुन्छ है त। यसरी चाहिँ यहाँ जाने भयो यो कन्सट्यान्ट। त्यसपछि हाम्रो के भयो, यो सबै कनेक्ट भयो। कनेक्ट भइसकेपछि चाहिँ के हुने भयो भन्दाखेरि हाम्रो लास्टमा चाहिँ यो प्लसमा चाहिँ हाम्रो बी यसरी जान्छ, अनि त्यसपछि हाम्रो यो बीको जुन आउटपुट आउँछ त्यो चाहिँ यसरी तल जान्छ। अब यहाँ पनि एबिसिडी नै हुन्छ है त, एबिसिडी नै हुन्छ। अनि हाम्रो एबाट जुन इनपुट आउँछ त्यो चाहिँ आउटपुटमा बीमा जान्छ, बीबाट सीमा गयो, सीबाट हाम्रो केमा जान्छ भन्दाखेरि डीमा जान्छ, अनि फाइनली हाम्रो यो डीबाट चाहिँ हाम्रो सीबाट हाम्रो डीमा गयो, त्यसपछि फाइनली हाम्रो डीबाट चाहिँ यसरी गरेर हाम्रो यसरी एमा आयो त। सो मर्कल डामगार्डको मेन बुझ्नुपर्ने आर्किटेक्चर भनेको यही हो, यति मात्रै हो। अनि अब यो चाहिँ यस्तो एउटा अपरेसन भयो है त। ल अलिक बाङ्गोटिङ्गो भयो, अब के गर्नु त्यस्तै हो। ल यो चाहिँ हाम्रो मर्कल डामगार्डको एउटा फुल अपरेसन भयो, हाम्रो चाहिँ यति हुन्छ है त। सो अब कसरी काम हुन्छ त, हाम्रो फङ्सन्सहरू त चारवटा छ होइन, अनि हाम्रो 16 blocks of 32 bits each छ। हामीले भर्खर एउटा मात्रै ब्लक पठायौँ होइन, हाम्रो 64 बिटको हाम्रो बिट्सहरू छ, 64वटा 32 बिट्सको कन्सटेन्टहरू छ भनेपछि हाम्रो के हुने भयो त, सो के वानदेखि के 64सम्म चाहिँ हाम्रो कन्सटेन्ट छ। तर हामीले चाहिँ के गरेर फर्स्ट फर्स्ट मात्रै युज गर्दैछौँ, अनि त्यो फङ्सन्सहरू पनि अहिलेसम्म एउटा मात्रै युज गर्दैछौँ, तर कसरी चाहिँ सबै युज हुन्छ त अब हेरौँ है त। सो यसलाई नै म एकदम मिनिमाइज गरेर बनाइदिएको जस्तो गरौँ। यो चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ यही लेखिदिन्छु म। अब यसलाई नै एभ्री राउन्डमा चाहिँ के हुँदो रहेछ हेरौँ है त। सो हाम्रो यो एबिसिडी भयो है त, हाम्रो यो मर्कल डामगार्डको कन्सटेन्टहरू भयो, यो हाम्रो बक्स भयो। यो बक्स चाहिँ अब हाम्रो टोटल बक्स यो जुन छ नि यसले चाहिँ अब यसलाई रिप्रेजेन्ट गर्दैछ। अब यो हाम्रो अपरेसन भयो, यो हाम्रो फर्स्ट इनपुटको लागि भयो, अनि हाम्रो यो फङ्सन एफको लागि भयो होइन। यसमा चाहिँ के जाने भयो भन्दाखेरि हाम्रो फर्स्ट 32 बिट चाहिँ जाने भयो यता। भनेको हाम्रो यो 512लाई डिभाइड गरेर हाम्रो 16वटा 32 बिट बन्यो नि त, 16वटा ब्लक अफ 32 बिट बन्यो नि त। त्यही भएर यो फर्स्ट ब्लक चाहिँ के जाने भयो भन्दाखेरि फर्स्टमा जाने भयो यहाँ होइन। बेसिकली यही एउटा अपरेसन भयो।
अब यहाँ चाहिँ अर्को के जाने भयो भन्दाखेरि हाम्रो K1 जाने भयो। हाम्रो फर्स्ट की 64वटा हाम्रो किजहरू छ, अनि हाम्रो K1 चाहिँ यहाँ जाने भयो। हाम्रो पहिलो काम सक्यो। त्यसपछि यो चाहिँ कतिसम्म कन्टिन्यू हुन्छ भन्दाखेरि चाहिँ हाम्रो यसरी जान्छ, अनि हाम्रो 16सम्म चाहिँ कन्टिन्यू हुन्छ है त। हाम्रो एफ नै हुन्छ। अनि यहाँ चाहिँ के जाने भयो, K16 जाने भयो होइन। अनि यहाँ चाहिँ के हुने भयो, 16 32 बिटको ब्लक जाने भयो यहाँ। सो बेसिकली के भयो भन्दाखेरि हाम्रो सुरुमा यो गयो, त्यसपछि अर्कोमा यो गयो, त्यसपछि हाम्रो लास्ट जाँदै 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 चाहिँ यो गयो क्या। सो बेसिकली हाम्रो 1देखि 16सम्म चाहिँ यो डटेड लाइनले रिप्रेजेन्ट गर्यो। हाम्रो डटेड लाइनमा चाहिँ सबै 1देखि 16वटा 16वटा 32 बिटको चाहिँ फङ्सन एफमा है त। सुरुमा फङ्सन एफ छ। सो यो चाहिँ म अर्को कलरले लेखिदिन्छु, बुझ्नु सजिलो हुन्छ। सो हाम्रो फङ्सन एफमा चाहिँ सुरुमा गयो, एफमा चाहिँ सुरुमा गयो, हाम्रो K1देखि K16वटा युज भयो है त। अब यो हेरेर एउटा आइडिया लाग्न सक्छ हाम्रो फङ्सन कतिवटा छ, हाम्रो 4वटा छ। भर्खर हामीले एफ युज गऱ्यौँ। अब चाहिँ हाम्रो के छ भन्दाखेरि फङ्सन जीको पालो। सो अब जीमा के हुँदो रहेछ हेरौँ। सो हाम्रो यो अपरेसन भयो, हाम्रो फङ्सन जी भयो। अब के 16वटा युज भइसक्यो, तर के हाम्रो कतिवटा छ, 64वटा छ, K1देखि K64वटा। सो अभियसली यहाँ के हुन्छ, K17 हुन्छ है। त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि यो जुन फर्स्ट हाम्रो बिट छ नि 32 बिट, त्यही फर्स्ट 32 बिट चाहिँ हाम्रो यता जान्छ क्या, फेरि रिपिट हुन्छ यो, तर फङ्सन चाहिँ जीमा। फङ्सन जीको आफ्नै क्यालकुलेसन छ, फङ्सन एफको आफ्नै क्यालकुलेसन छ, त्यो त्यस्तो इम्पोर्टेन्ट छैन, तर अब त्यो गुगल गर्न मिल्छ है त। सो यसरी चाहिँ हाम्रो के गयो भन्दाखेरि हाम्रो फङ्सन फर्स्ट 32 बिट फेरि गयो, तर फङ्सन जीमा गयो, अनि के चाहिँ डिफ्रेन्ट भयो। सो अब हेर्न सकिन्छ, अब यतिलाई चाहिँ हामीले के रिप्रेजेन्ट गर्छौँ भनेर, यसलाई चाहिँ केले रिप्रेजेन्ट गर्छौँ भन्दाखेरि हाम्रो राउन्ड 1 भनेर लेख्छौँ। सो राउन्ड 1मा हाम्रो 16वटा अपरेसन्स भयो, इच अपरेसनमा हाम्रो फङ्सन चाहिँ एफ युज गऱ्यौँ, अनि की चाहिँ हामीले K1देखि K16सम्म युज गऱ्यौँ। अब राउन्ड 2 सुरु भयो। राउन्ड 2मा हाम्रो फेरि फर्स्ट बिट गयो, त्यसपछि फेरि सेकेन्ड बिट जान्छ, त्यस्तै गर्दा गर्दै हाम्रो फेरि यसरी गरेर हाम्रो के भयो भन्दाखेरि 16th beet फेरि जाने भयो है त यहाँ। सो यहाँ 16 हाम्रो अपरेसन चाहिँ के हुने भयो भन्दाखेरि फेरि जी हुने भयो है। अनि यहाँ यसरी यसरी डट गऱ्यो, अनि त्यसपछि यहाँ यसरी गयो। अब भनेपछि के हाम्रो कति भयो, 17 18 19 20 गर्दै जाँदा हाम्रो कति भयो, के 32 यो 32, के 32 भयो। अब यो चाहिँ हाम्रो के भयो भन्दाखेरि राउन्ड 2 भयो है। भनेको हाम्रो फङ्सन एफको पनि काम सक्यो, हाम्रो फङ्सन एफ पनि सक्यो, हाम्रो जी पनि सक्यो। अब हाम्रो एच हुन्छ, आई हुन्छ है त। सिमिलरली अब एच र आई बनाइसकेपछि हाम्रो लास्टमा चाहिँ के हुन्छ भन्दाखेरि, सबै मैले स्किप गरेँ। अब लास्टमा बनाइसकेपछि के हुन्छ भन्दाखेरि अभियसली फेरि 16 नै हुने भयो या। त्यसपछि हाम्रो के हुने भयो भन्दाखेरि हाम्रो यहाँ अपरेसन हुने भयो, तर फाइनली चाहिँ लास्ट ब्लकमा चाहिँ हाम्रो अपरेसन चाहिँ फङ्सन आईको पर्फर्म हुन्छ, आई फङ्सनको पर्फर्म हुन्छ। त्यसपछि हाम्रो की चाहिँ कति हुन्छ भन्दाखेरि के 64th भनेर हुन्छ है त। अनि त्यसपछि हाम्रो के भयो यहाँ 16th bit 16th 32 bit हो हाम्रो जाने भयो, 32nd bit, ए 32nd 32 bit. So finally चाहिँ के भयो भन्दाखेरि हाम्रो फङ्सन एफमा राउन्ड 1मा 1देखि 16सम्म गयो, फङ्सन जीमा राउन्ड 2मा 1देखि 16सम्म गयो होइन। अनि फङ्सन एचमा पनि राउन्ड 1देखि 16सम्म गयो। अनि फाइनली गर्दै जाँदा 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 हाम्रो फङ्सन आईमा चाहिँ हाम्रो 1देखि 16सम्म गयो, जुन चाहिँ 32 बिटको जान्छ। अब इच फङ्सनमा हाम्रो की कतिवटा युज भएको छ त, सो 64 64 होइन, अनि 64 64 भनेपछि एभ्री राउन्डमा चाहिँ हाम्रो की चाहिँ कतिवटा युज हुन्छ भन्दाखेरि, ए सरी 64 होइन 16वटा। सो 16 किज चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि युज हुन्छ है त। 16 किज होइन, 16 कन्सटेन्ट, सरी 16 कन्सटेन्टहरू चाहिँ एभ्री राउन्डमा युज हुन्छ। अब हाम्रो सिन्स हाम्रो 64वटा राउन्ड 64वटा कन्सटेन्ट छ, अनि हाम्रो राउन्ड चाहिँ फङ्सन 4वटा छ। सो इच फङ्सनमा हाम्रो 16वटा कन्सटेन्ट युज हुने भयो। सो 4 × 16 भनेको 64 भइहाल्यो है त। सो यसरी चाहिँ के हुने भयो भन्दाखेरि हाम्रो फाइनली यहाँसम्म जान्छ। अब यहाँ गइसकेपछि हाम्रो के आउँछ भन्दाखेरि ABCD भनेर हाम्रो भ्याल्युज आउँछ है त। सो एभ्री यो अपरेसन पछि चाहिँ के हुन्छ भन्दाखेरि एउटा इन्टरमिडिएट ABCD को भ्याल्यु आउँछ, त्यही ABCD फेरि यहाँ ABCD भनेर जान्छ। सो बेसिकली यही एउटा राउन्ड चाहिँ हाम्रो रिपिट भइरहेको छ क्या, यही रिपिट हुन्छ है त। अब यसलाई त अब बनाउन पोसिबल छैन, त्यही भएर यसरी रिपिट हुन्छ। के बुझ्नु भन्दाखेरि यो फर्स्ट राउन्डको अब आउटपुट चाहिँ अर्को राउन्डको लागि चाहिँ इनपुट हुन्छ। सो बेसिकली हाम्रो यो फर्स्ट 32 बिटको मेसेजको जुन हाम्रो आउटपुट आयो त्यो चाहिँ हाम्रो सेकेन्ड 32 बिटको मेसेजको चाहिँ के हुन्छ, इनपुट हुन्छ। अनि यसरी नै कन्टिन्यू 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 हुँदै जान्छ है त। सो हाम्रो ABCD आयो, ABCD चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि 32 बिट्सको इचको हुन्छ है त। सो 32 32 32 32 बिट्स हुन्छ।
अब यो टोटल भनेको कति हुन्छ? 128 बिट्स हुन्छ है। अब यहाँ हामीले माथि रिकल गऱ्यौँ भने चाहिँ के के पढेको थियौँ भन्दाखेरि हाम्रो ह्यासिङ एल्गोरिदम हो, जसले चाहिँ अब मेसेजमा चाहिँ के लिन्छ भन्दाखेरि एउटा इनपुट दिन्छ अनि यसलाई चाहिँ 128 बिट्सको फिक्स्ड आउटपुट साइजमा हामीलाई के गरिदिन्छ, प्रोभाइड गरिदिन्छ। सो हाम्रो यो एउटा बेसिकली अपरेसनमा के भयो भन्दाखेरि ह्यासिङ पर्फर्म भयो अनि इच एबिसिडीमा चाहिँ के भयो, 32 बिट्सहरू स्टोर हुने भयो, बिट्सहरू स्टोर हुने भयो। अब 32 इन्टु 4 भनेको 128। सो यसरी चाहिँ के हुन्छ भन्दाखेरि MD5 अथवा मेसेज डाइजेस्ट अथवा मर्कल डामगार्ड होइन, यो चाहिँ कसरी काम गर्छ है त, यसरी चाहिँ MD5 चाहिँ काम गर्छ। सो अब चाहिँ हाम्रो के छ भन्दाखेरि MD4 algorithm छ होइन, यो पनि सेम अब मेसेज डाइजेस्ट यताउति मैले लेखिराख्नु परेन। अब MD4मा पनि के हुने भयो भन्दाखेरि सेम कुरा हुन्छ है, तर यसको वर्किङ चाहिँ थोरै फरक हुन्छ। हाम्रो इनपुट मेसेजलाई चाहिँ हाम्रो 128 बिट्सको फिक्स साइजमा चाहिँ के गरिदिन्छ भन्दाखेरि कन्भर्टै गरिदिने भयो। अनि म अब सर्टकटमा लेखिदिन्छु। सुरुमा हाम्रो प्याडिङ नै हुने भयो, सेम कुरा भयो। प्याडिङमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मेसेज भयो अनि हाम्रो यहाँ प्याडिङ भनेर हुन्छ। प्याडिङ चाहिँ कसरी सुरु हुन्छ भन्दाखेरि 1बाट सुरु हुन्छ, त्यसपछि 0 यसरी यसरी गरेर एनसम्म थपिँदै जान्छ है त, जतिवटा रिक्वायरमेन्ट छ त्यति अनुसार। अनि यसको टोटल नम्बर अफ बिट्स चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 64 बिट्स लेस देन हाम्रो 512 को मल्टिपल। सेम कुरा, माथिकै कुरा होइन। अब सेकेन्डमा के हुन्छ भन्दाखेरि हाम्रो अपेन्डिङ। अब अपेन्डिङमा के लाग्ने भयो, फर्मुला लाग्ने भयो। सो हाम्रो फर्मुला लागेपछि के हुने भयो, मेसेज भयो, हाम्रो यो प्याडिङ भयो होइन। त्यसपछि हाम्रो के हुन्छ, यहाँ 64 बिटको स्पेस हुन्छ नर्मली होइन, 64 बिटको स्पेस भयो। अब यो भनेको कति हुन्छ भन्दाखेरि 512 को मल्टिपल माइनस 64 बिट भयो। तर अपेन्डिङ भइसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो मेसेज यहाँ जान्छ, हाम्रो यहाँ प्याडिङ जान्छ, अनि त्यसपछि यहाँ फाइनली हाम्रो के जान्छ भन्दाखेरि हाम्रो 64 मोड हाम्रो ओरिजिनल मेसेज जान्छ है त। यो भनेको हाम्रो कति हुन्छ भन्दाखेरि 64 बिट्सको हुन्छ। अनि हाम्रो यो टोटल भनेको कति हुन्छ भन्दाखेरि मल्टिपल अफ 512। सेम माथिकै कुरा फेरि रिपिट गरिदिएको, दिमागमा अलिक बस्छ है त। सो हाम्रो प्याडिङको काम भयो, अपेन्डिङको काम भयो। प्याडिङ अपेन्डिङ पछि के भयो भन्दाखेरि हामीले इनिसियलाइजेसन गर्छौँ, कसको भन्दाखेरि हामीले एमडी भेरिएबल्सको, एमडी भेरिएबल स्ल्यास बफर, यसलाई चाहिँ हामीले इनिसियलाइज गर्छौँ। यो पनि सेम हुन्छ, हाम्रो ABCD हुन्छ, यसमा पनि आफ्नै स्पेसिफिक भ्याल्युज हुन्छ। अनि यो चाहिँ कति हुन्छ भन्दाखेरि 32 बिट्सको हुन्छ। सो यसको पनि एउटा स्पेसिफिक भ्याल्युजहरू चाहिँ अब अनलाइनमा खोज्यो भने पाइन्छ, तर त्यस्तो चाहिन्छ जस्तो चाहिँ लाग्दैन है मलाई चाहिँ, किनभने अब त्यो फिगरहरू बनाएर त्यो वर्किङहरू यताउति एक्सप्लेन गऱ्यो भने त भइहाल्यो जस्तो लाग्छ। अब तर त्यो अब त्यो इम्पोर्टेन्ट लाग्छ भने मजाले हेर्दा भयो, आफूलाई अब रट्ता भयो त्यो। त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि प्रोसेसिङ हुन्छ। प्रोसेसिङ चाहिँ के को हुन्छ, हाम्रो टोटल मेसेजको हुन्छ। सो यो हाम्रो टोटल मेसेज जुन छ हाम्रो मल्टिपल अफ 512 बिट्सको, सेम माथिको जस्तै हाम्रो यो टोटल मेसेजलाई चाहिँ हामीले के गरिदिन्छौँ भन्दाखेरि चाहिँ 512 बिट्स इचको लागि चाहिँ इचको ब्लकमा डिभाइड गरिदिन्छौँ। सो यो 512 512 यसै गर्दा गर्दा हाम्रो चाहिँ के भयो, 512 चाहिँ जाने भयो। भनेपछि यो number 1 block, number second block अनि dot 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 n number of ब्लक्समा चाहिँ डिभाइड हुने भयो। सिन्स हाम्रो मल्टिपल अफ 512 छ, हामीले यसरी डिभाइड गर्न मिल्छ। अनि सिमिलरली नेक्स्ट स्टेपमा के हुन्छ भन्दाखेरि each one of the 512 ब्लक्सलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि 32 बिट्समा हामीले डिभाइड गरिदिन्छौँ। सो यहाँ 32, यहाँ 32, यहाँ 32, यो हाम्रो फर्स्ट 32 भयो, यो सेकेन्ड 32, डट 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 गरेर 512लाई अब 32ले डिभाइड गऱ्यो भने हाम्रो कति आउँछ, 16 आउँछ। सो 16वटा चाहिँ हाम्रो 32 बिट्समा डिभाइड हुन्छ। अब यही बिट्सहरूमा चाहिँ हाम्रो के हुन्छ, अपरेसन पर्फर्म हुन्छ है त। ल अब MD5, MD4, MD कुन हो यो, MD4। So MD4मा different कुराहरू चाहिँ के के हो हेरौँ है त। सो MD4मा हाम्रो फङ्सन्सहरू कतिवटा हुन्छ भन्दाखेरि MD5मा हाम्रो FGHI थियो होइन, तर MD4मा चाहिँ हाम्रो फङ्सन्सहरू कति हुन्छ भन्दाखेरि FG र H मात्रै हुन्छ है त। फङ्सन्स भनेको हाम्रो F, G र H तिनवटा मात्रै फङ्सन्सहरू हुने भयो होइन। सो अब हाम्रो के छ भन्दाखेरि कन्सट्यान्ट कतिवटा हुन्छ, हाम्रो कन्सट्यान्ट चाहिँ कतिवटा हुन्छ भन्दाखेरि अब यतिकै अब इक्जाममा यो यस्तो कुराहरू याद गर्नै पर्दैन क्या। ल हामीले के गरेका थियौँ MD5मा रिकल गर्दाखेरि इच फङ्सनमा हामीले यो 16वटा अपरेसन गरेका थियौँ।
हाम्रो कतिवटा थियो भन्दाखेरि 16वटा कन्सटेन्ट थियो, फङ्सन 4वटा थियो। यो गऱ्यो भने कति भयो? 64वटा भयो। अनि हामीले 64वटा युनिक कन्सटेन्टहरू युज गरेका थियौँ। अब MD4 को केसमा के हुन्छ? हाम्रो 16वटा राउन्ड छ, फङ्सन 3टा छ, सो 32 48 हुने भयो। सो हाम्रो कतिवटा हुने भयो कन्सटेन्ट? कन्सटेन्ट पनि हाम्रो के हुने भयो? K1देखि K48वटा हुने भयो है त। सो यत्तिकै हो। सो हाम्रो 48वटा चाहिँ यसमा चाहिँ कन्सटेन्ट हुन्छ, MD5मा हाम्रो 64वटा कन्सटेन्ट थियो है त। सो यो हुने भयो। अब फरक कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो फरक चाहिँ यहाँ एउटा मैले छुट्याएको छु, यहाँ एउटा यसरी यहाँ एरो जान्छ है त, my bad, यो चाहिँ मैले छुट्याएँ। ओके, सो अब चाहिँ हाम्रो के हेरौँ भन्दाखेरि यसको त्यो आर्किटेक्चर हेरौँ, फिगर हेरौँ, जे भन्दा पनि भयो है त। सो अब सिन्स हाम्रो 48वटा कन्सटेन्ट हुन्छ, एउटा कुरा के याद राख्नु पऱ्यो, टोटल अपरेसन्स हाम्रो 48 अपरेसन्स हुन्छ है त। टोटल अपरेसन्स हाम्रो यहाँ माथि MD4मा हाम्रो MD5मा हाम्रो 64 भएको थियो, यहाँ 48 हुन्छ। सो हाम्रो के हुने भयो, हाम्रो जुन जुन हामीले भेरिएबल डिफाइन गऱ्यौँ ABCD हुने भयो। अनि यहाँबाट के के फेरि के गर्ने भन्दाखेरि यो प्लस हुने भयो, यहाँ हाम्रो फङ्सन हुने भयो, त्यसपछि यहाँ फेरि अर्को एउटा प्लस, यहाँ अर्को एउटा प्लस, त्यसपछि हाम्रो के हुने भयो, यहाँ लेफ्ट सिफ्ट हुने भयो, अनि हाम्रो यति नै हुन्छ है त। सो हाम्रो ए यता गयो, ए यता गयो, ए यता गयो। पहिला म फुल फिगर बनाइदिन्छु, त्यसपछि के हुँदैछ भन्छु है त। हाम्रो एफ यसरी जान्छ, अनि हाम्रो बी चाहिँ के हुन्छ भन्दाखेरि यसरी जान्छ, अनि हाम्रो सी चाहिँ यसरी जान्छ, अनि हाम्रो डी चाहिँ यसरी जान्छ। ल, यसरी चाहिँ जाने भयो। अब एउटा कुरा चाहिँ यहाँ डिफ्रेन्ट के हुन्छ हेरौँ है त। सो हाम्रो सी बीको आउटपुट चाहिँ सीमा जाने भयो, हाम्रो सीको आउटपुट चाहिँ हाम्रो डीमा जाने भयो, हाम्रो यो ए को आउटपुट चाहिँ हाम्रो बीमा जाने भयो, अनि हाम्रो यो डी को जुन आउटपुट छ, डी को आउटपुट चाहिँ हाम्रो एमा जान्छ। ल, यसरी चाहिँ हाम्रो त्यो हुने भयो। त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि सेकेन्ड यो प्लसमा चाहिँ हाम्रो के हुन्छ, 32 बिटको हाम्रो फर्स्ट मेसेज जान्छ है त, यो यता जाने भयो। अनि त्यसपछि हाम्रो के हुन्छ, 32 बिटको कन्सटेन्ट, 32 बिटको कन्सटेन्ट चाहिँ हाम्रो सेकेन्डमा जाने भयो। अब यसमा डिफ्रेन्स के छ हेरौँ है त। सो यहाँ डिफ्रेन्स, अब एउटा डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो यहाँ लेफ्ट सिफ्ट गरिसकेपछि हाम्रो अरू कुनै अपरेसन पर्फर्म गरेको छैनौँ, तर हामीले MD5मा के गरेका छौँ भन्दाखेरि लेफ्ट सिफ्ट पर्फर्म गरिसकेपछि हाम्रो एड पर्फर्म गरेका छौँ। सो त्यही एउटा मात्रै डिफ्रेन्स हो। सो MD4 र MD5मा डिफ्रेन्स भनेको आर्किटेक्चरमा के हो भन्दाखेरि यही तलको एउटा लेफ्ट सिफ्ट हो, लेफ्ट सिफ्टको तलको एउटा एडिसन अपरेसन हो जुन चाहिँ हामीले पर्फर्म गरेको छैनौँ है त। सो यही चाहिँ यति चाहिँ के हुने भयो भन्दाखेरि हाम्रो MD4को हाम्रो आर्किटेक्चर हुने भयो। अब हाम्रो फङ्सन्स कतिवटा छ, तिनवटा छ। हाम्रो अपरेसन्स कतिवटा हुने भयो, 48वटा हुने भयो, कन्सटेन्ट पनि 48वटा छ। सो अब के हुन्छ हेरौँ है त। सो हाम्रो यो ABCD छ, हाम्रो ABCD चाहिँ के जान्छ भन्दाखेरि एउटा यो टोटल अपरेसनमा जान्छ। सो यो टोटल अपरेसन है त, यो एउटा होल अपरेसनलाई चाहिँ यसरी डिनोट गर्छु, अनि सानोले चाहिँ त्यही यसलाई नै डिनोट गर्दैछ है त। सो यो एउटा होल अपरेसनमा जान्छ हाम्रो अपरेसन भनेको। फर्स्ट फङ्सन के छ हाम्रो, यसमा पनि एफ नै छ, यसमा खालि आई मात्रै छैन MD4मा। सो फर्स्ट अपरेसन हाम्रो एफए भयो, हाम्रो यो फर्स्ट ब्लकमा हुन्छ। फर्स्ट हाम्रो के हुने भयो, 32 बिटको ब्लकको लागि हुने भयो, यो चाहिँ यहाँ जान्छ। अनि हाम्रो यसमा चाहिँ कुन कुन की युज हुन्छ, K1 use हुन्छ है त। सो यो यसरी यसरी गरेर हाम्रो एउटा राउन्डमा कतिवटा अपरेसन्सहरू हुन्छ, माथि हेऱ्यो भने एउटा राउन्डमा हाम्रो 16वटा अपरेसन्स हुने भयो नि त, 16वटा अपरेसन्स हुने भयो। सो हाम्रो टोटल हाम्रो 16thमा गयो हाम्रो अपरेसन, हाम्रो फङ्सन के हुने भयो यहाँ एफए हुने भयो। त्यसपछि हाम्रो राउन्ड कति हुने भयो, हाम्रो राउन्ड चाहिँ K16 हुने भयो है। त्यसपछि हाम्रो के भयो, यो 16th 32 beet हुने भयो यहाँ जाने चाहिँ। सो हाम्रो यो भनेको चाहिँ के हो, राउन्ड 1 है। अब के हुने भयो, फेरि यसको आउटपुट चाहिँ केमा जान्छ, हाम्रो फर्स्टमा जान्छ। एफ पछि के कुन आउँछ फङ्सन, एफ पछि जी आउँछ। सो फङ्सन जीमा जान्छ। यसमा चाहिँ हाम्रो के जाने भयो, सुरुमा K17 जाने भयो, यहाँ 16 कम्प्लिट भइसक्यो, 17मा जान्छ। 17 यिनीहरू सबै चाहिँ के हुन्छ, 32 बिट्सको हुन्छ है त। सो हाम्रो यहाँ चाहिँ के हुने भयो भन्दाखेरि हाम्रो फेरि यो फर्स्ट चाहिँ यता आउँछ है त, फर्स्ट चाहिँ यता आउँछ। अनि सिमिलरली यो 16 चाहिँ हाम्रो के आउँछ, यता आउँछ। सो हाम्रो यहाँ 16 हुने भयो आउटपुट, ए अपरेसन सरी। अनि त्यसपछि हाम्रो यहाँ जी हुने भयो फङ्सन चाहिँ। अनि यहाँ डट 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 गरेर हाम्रो 16th round हाम्रो के चाहिँ कति भयो, अब 17, अब 16 भइसक्यो, 16 प्लस 16 हाम्रो के 32 भनेपछि हाम्रो यो सेकेन्ड राउन्डमा के हुने भयो? राउन्ड 2। सो यहाँ पनि सेम हो, यहाँ पनि हाम्रो कतिवटा छ, इच राउन्डमा चाहिँ हाम्रो 16वटा चाहिँ हाम्रो कन्सट्यान्ट युज भइरहेको छ है त। त्यही भएर चाहिँ हाम्रो के भयो भन्दाखेरि फर्स्ट राउन्डमा के 1देखि के 16सम्म गयो, सेकेन्ड राउन्डमा हाम्रो के 17देखि के 32सम्म गयो। अब फाइनली हाम्रो लास्ट एउटा रिमेनिङ फङ्सन के छ हाम्रो, त्यो लेखिदिउँ। पहिला सबै बनाइदिन्छु अनि डट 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 गरेर यहाँसम्म गयो। यो हाम्रो यो ओपी भयो, ओपी भयो, अनि यहाँ हाम्रो जुन यो यहीँको आउटपुट छ त्यही रिपिट हुन्छ फेरि, फर्स्ट भयो, त्यसपछि यसकै यो 16 फेरि रिपिट हुन्छ यहाँ। त्यसपछि के हुन्छ एफजी अनि एच, फाइनल हाम्रो फङ्सन भनेको एच छ भनेपछि हाम्रो यहाँ के 32 गयो भन्दाखेरि यहाँ के 33 जान्छ। अनि फाइनली के कतिवटा छ हाम्रो 32 प्लस 16 भनेको के 48। सो हाम्रो यहाँ माथि के कन्सट्यान्टहरू हाम्रो 48वटा छ। सो हाम्रो 48वटा अपरेसन चाहिँ हुँदैछ है त। सो यो एउटा राउन्ड भनेको चाहिँ के हो, राउन्ड 3 भयो। सो यसरी चाहिँ हाम्रो राउन्ड 1, राउन्ड 2 र राउन्ड 3मा चाहिँ के भयो भन्दाखेरि फङ्सन्सहरू युज हुने भयो। अनि यसको आउटपुट जुन आउँछ हाम्रो एबिसिडी आउँछ, यो चाहिँ हाम्रो के हुन्छ 32 32 32 32 बिट्स इचको हुन्छ। अनि यो सबै चाहिँ के हुन्छ 128 बिट्सको हुन्छ है त। सो MD4 र MD5 चाहिँ यही हो, ह्यासिङ एल्गोरिदम हो, एकदम सजिलो छ। हामी यसरी चाहिँ सबै हुन्छ। नोट्समा चाहिँ के छ भन्दाखेरि यो फिगरहरू यताउति के लेखेको छैन, त्यो अलिकति थोरै थोरै लेखेर सकाइदिएको छ। अब यो वर्किङ बुझ्यो भने त अब थ्योरिटिकल्ली अब एक्सप्लेनहरू गर्न सकिहाल्छ एक्जाममा। सो यसरी चाहिँ के हुन्छ भन्दाखेरि एउटा होल MD4 र MD5 को एल्गोरिदम चाहिँ युज हुन्छ। याद गर्नुपर्ने कुरा भनेको के हो भन्दाखेरि चाहिँ यति सबै यो अपेन्डिङसम्म इनिट यो एमडी भेरिएबल इनिसियलाइज गर्नेसम्म एउटै कुरा हो। त्यसपछि हाम्रो टोटल मेसेज डिभाइड भइसकेपछि याद गर्ने कुरा भनेको MD4मा यहाँ लेखिदिन्छु। MD4मा हाम्रो फङ्सन के के हुने भयो, हाम्रो FGH हुने भयो, अनि त्यसपछि हाम्रो 48 के हुने भयो कन्सट्यान्टहरू, अनि हाम्रो मर्कल डामगार्ड 5मा चाहिँ के हुने भयो भन्दाखेरि FGHI हुने भयो, अनि हाम्रो 64वटा कन्सट्यान्ट के हुने भयो। अनि MD4मा एउटा कुरा भनेको चाहिँ के हो भन्दाखेरि यो एउटा प्लस चाहिँ हुँदैन, मर्कल डामगार्डमा लास्ट 5मा चाहिँ यो एउटा प्लस हुन्छ। यति हो डिफ्रेन्स भनेको, यही दुईटा मात्रै हो। यो दुईटा थाहा भइसकेपछि त अब बनाउन सकिन्छ नि, जस्तो भए पनि अब बनाइदिने, एक्सप्लेन गरिदिने। अनि यसको चाहिँ के छ भन्दाखेरि हाम्रो यो ABCD यताउतिको चाहिँ के छ भ्याल्युजहरू पनि एउटा कन्सट्यान्ट भ्याल्युजहरू छ। अनि यो फङ्सनमा पनि के छ भन्दाखेरि एउटा ऱ्यान्डम त्यो फर्मुलाहरू यताउति दिएको छ क्या, एन्ड अपरेसन अर अपरेसन यताउतिको। त्यो चाहिँ के हो भन्दाखेरि एक्जाममा लेख्नै छ भने लेख्दा भयो, तर त्यो खासै लेख्नुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई।